नमस्कार। आज हामी कुरा गर्दैछौँ विक्रम सम्वत 2082 साल फागुन 5 गते
मङ्गलबारको दिन।
हो, मङ्गलबार। यो दिन ज्योतिषीय रूपमा कस्तो छ त्यसमा अलि गहिरिएर हेरौँ न। आजको हाम्रो स्रोत merojyotish.com हो।
र आजको दिनको बनावट हेर्दा सूर्योदय बिहान 6:42मा र सूर्यास्त बेलुका 5:55मा हुँदैछ। तर यसमा एउटा रोचक विभाजन देखिन्छ।
हो, एकदम। आजको दिन ज्योतिषीय दृष्टिकोणले निकै तहगत छ। हेर्दा त यो औँसी तिथिको सामान्य दिन जस्तो लाग्ला, तर मुख्य घटना भनेको चन्द्रमाको राशि परिवर्तन हो।
हो।
बिहान 9:33सम्म चन्द्रमा मकर राशिमा अनि त्यसपछि कुम्भ राशिमा।
ए,
यसले दिनको ऊर्जालाई नै दुई फरक अध्यायमा बाँडेको छ।
तर यहाँ एउटा अझ गहिरो सम्बन्ध छ जसले आजको दिनलाई अझै विशेष बनाउँछ।
ओहो, त्यो गहिरो सम्बन्ध के हो? त्यहीँबाट सुरु गरौँ न त। राशिफल हेर्दा त बिहानको समय मतलब मेष राशिलाई नेतृत्व लिन र मकर राशिलाई नयाँ काम थाल्न उत्तम देखाइएको छ। यो त सिधै मकर राशिको त्यो महत्वाकांक्षा र कर्मठ स्वभावसँग जोडिए जस्तो छ, होइन र?
बिल्कुल। त्यो मकर राशिको प्रभाव हो जसले संरचना, अनुशासन अनि लक्ष्यप्रति दृढतालाई जनाउँछ। तर तपाईँले सोध्नुभएको त्यो गहिरो सम्बन्धको कुरा के हो भने मकर र त्यसपछि चन्द्रमा जाने कुम्भ, यी दुवै राशिका स्वामी ग्रह शनि हुन्।
हो। ए हो र?
हो, यसले के देखाउँछ भने आजको दिन व्यक्तिगत अनुशासनबाट, मतलब मकरबाट सुरु भएर त्यही अनुशासनलाई सामाजिक वा बृहत्तर हित अर्थात् कुम्भमा लगाउने दिन हो।
वाह, यो त निकै रोचक कुरा भयो। मतलब व्यक्तिगत दौडबाट सामूहिक यात्रातर्फको संक्रमण भयो।
एकदम। तर दुवैमा शनिको अनुशासनको धागो चाहिँ जोडिएकै छ।
त्यसो भए आज हामी सबैले आफ्नो दिनलाई दुई फरक तर अन्तरसम्बन्धित मानसिकतामा बाँच्नुपर्ने भयो। तर यही राशिफलमा मिथुन र कुम्भ राशिलाई दिएको चेतावनीले दिउँसोको कथा अर्कै छ जस्तो संकेत गर्छ नि।
हो।
जस्तै मिथुनलाई साझेदारीमा सचेत रहन र कुम्भलाई खर्च नियन्त्रण गर्न भनिएको छ।
हो, त्यो चन्द्रमा कुम्भ राशिमा प्रवेश गरेपछिको प्रभाव हो। तर यहाँ एउटा विरोधाभास जस्तो देखिने कुरा छ जुन तपाईँले याद गर्नुभयो होला।
एकछिन है, मैले ठ्याक्कै त्यही सोध्न लागेकी थिएँ। कुम्भ राशिको प्रभावले सामाजिक चिन्तन बढाउँछ भन्नुभयो, तर त्यही राशिफलले कुम्भ राशिलाई नै अन्तर्मुखी प्रवृत्ति बढ्ने संकेत दिएको छ। यो दुई कुरा आपसमा बाझिएन र?
उत्कृष्ट प्रश्न। यो विरोधाभास होइन, बरु कुम्भ राशिको स्वभावको गहिराई हो।
कसरी?
अब कुम्भको सामाजिकता भनेको भिडमा रमाउने मात्र होइन, बरु समाज, मानवता र भविष्यबारे बौद्धिक वा दार्शनिक चिन्तन गर्ने हो।
ए,
त्यसैले चन्द्रमा जब यो राशिमा आउँछ, व्यक्ति बाहिरी संसारबाट ध्यान हटाएर भित्रैबाट समाजको बारेमा सोच्न थाल्छ। यही कारणले अन्तर्मुखी प्रवृत्ति देखिन्छ।
त्यसो पो।
मलाई एउटा घटना याद आयो। यस्तै ग्रह गोचर भएको दिन एकजना व्यापारीलाई भेटेको थिएँ। बिहान उनले ठूलो व्यावसायिक सम्झौता गरे जुन मकरको प्रभाव थियो। तर दिउँसो एक्लै बसेर आफ्नो फाउन्डेसनको लागि योजना बनाइरहेका थिए। त्यो कुम्भको प्रभाव।
ए, मतलब यो मकर कुम्भ ऊर्जाको साक्षात उदाहरण भयो।
एकदम।
यसो भए यो त सन्तुलनको कुरा रहेछ। अनि यही सन्तुलन सम्बन्धको पाटोमा पनि देखिन्छ। जस्तै कर्कट राशिलाई दाम्पत्य जीवनमा समझदारी बढ्ने र मीन राशिलाई मित्रताबाट लाभ हुने बताइएको छ।
हो, यसले के देखायो भने दिनको पहिलो भागमा आफ्नो काममा केन्द्रित भएर पाएको ऊर्जालाई दोस्रो भागमा सम्बन्ध र सहकार्यमा लगाउँदा त्यसले थप सार्थकता पाउँछ।
मतलब पहिले आफूलाई बलियो बनाऊ अनि त्यो शक्ति अरूको हितमा लगाऊ।
ठ्याक्कै, पहिले मकर अनि कुम्भ।
अनि वृष राशिका लागि विदेश यात्रा वा कन्या राशिका लागि रचनात्मक कार्यमा सफलता जस्ता अवसरहरूलाई यही ऊर्जासँग कसरी जोड्न सकिन्छ त?
यी पनि त्यही दुई ऊर्जाका फरक फरक अभिव्यक्ति हुन्। उच्च अध्ययन वा विदेश यात्राका लागि चाहिने योजना मकरको ऊर्जाबाट आउँछ।
अनि रचनात्मक काम?
त्यो त झन कुम्भ राशिको बौद्धिक र अलि फरक सोच्ने ऊर्जा बिना सम्भव नै छैन।
आजको छलफलबाट के स्पष्ट भयो भने यो केवल राशिफलको दिन होइन, यो त एउटा ज्योतिषीय संक्रमणको कथा रहेछ,
हो, व्यक्तिगत अनुशासनबाट सुरु भएर सामूहिक चेतनामा गएर टुङ्गिने एउटा यात्रा,
जसको सञ्चालक ग्रह शनि।
र अन्त्यमा श्रोताका लागि एउटा विचार छोडेर जाउँ न।
आजको ज्योतिषीय मार्गदर्शनले कसैलाई नेतृत्व गर्न, कसैलाई सावधान रहन त कसैलाई सम्बन्ध बलियो बनाउन भनिरहेको छ।
हो, तर यी सबैको पछाडि लुकेको सन्देश एउटै हो। आफ्नो व्यक्तिगत महत्वाकांक्षा र बृहत्तर सामाजिक जिम्मेवारी बीचको सन्तुलन कसरी खोज्ने?
आजको दिनमा आफ्नो विवेक प्रयोग गरेर यो प्रश्नको उत्तर खोज्नु नै सबैभन्दा ठूलो ज्योतिषीय लाभ हुन सक्छ।